अहिले सोसल मिडियाको हट टपिक बनिरहेको छ MRB vlog versus Rajkumar Thapa Magar.
दुई चारजनाले डिस हानिरहेको थियो त्यहाँ।
सानो सानो भाइहरूसँग चाहिँ डिस हानाहान पोइन्ट आउट गर्दा गर्दा चाहिँ हामी गर्न चाहन्नौँ।
एमआरबी भ्लग र राजकुमार थापाले डाइरेक्टली एक अर्कालाई केही नभने पनि आफ्नो भिडियोमा इन्डाइरेक्टली एक अर्कालाई टोकिराखेकै हुन्छन्।
कतिजनाले भन्थ्यो अब ट्राफिकहरूसँग राम्ररी बोल्यो भने डुकाटी यस्तो उता बाइक छोडिदिन्छ त्यो।
त्यसपछि मान्छे त हो उहाँहरू होइन, मान्छे भएपछि चाहिँ रेस्पेक्ट गर्नु, रेस्पेक्ट है।
र यसलाई हामीले एउटा नयाँ कन्ट्रोभर्सी भनेर नाम दिँदा फरक पर्दैन।
चारजनाले डिस हानिरहेको थियो त्यहाँ।
सानो सानो भाइहरूसँग चाहिँ डिस हानाहान पोइन्ट आउट गर्दा गर्दा चाहिँ हामी गर्न चाहन्नौँ।
अब एमआरबी भ्लग र राजकुमार थापाको कन्ट्रोभर्सी यो फर्स्ट टाइम भइरहेको होइन, अगाडि पास्टमा पनि यिनीहरूबीच कन्ट्रोभर्सी भइरहेको थियो र अहिले पनि आफ्नो भिडियोमा एक अर्कालाई ट्रोल गर्ने काम भइरहेको छ।
अनि ट्राफिकले यसो गर्यो भने छोडिदिन्छ। मैले अहिलेसम्म ट्राफिकले नराम्रो भनेको छैन।
केही समय अगाडि पनि नेपालको नम्बर 1 मोटो भ्लगर को हो भनेर एउटा कन्ट्रोभर्सी नै भएको थियो र यही कन्ट्रोभर्सीहरूले गर्दाखेरि राजकुमार थापाले एकदम धेरै हेट पाइरहेका छन्। कुनै बेला राजकुमार थापाले आफ्नो इन्सपिरेसन, आफ्नो आइडल भनेर मानेको एमआरबी भ्लगसँगको मिटअपको भिडियो पनि युट्युबमा छ।
हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। अनि आज चाहिँ सबैको फेभरेट भनौँ न, like one of my favourite पनि है। अनि एमआरबी दाई भेट्न जान आँट्यो हामी। ल बस सो अहिले चाहिँ एमआरबी दाई अटोबेलमा आउँदै हुनुहुन्छ अरे है। अनि उहाँलाई भेटौँ होइन। लाइक पर्सनली मैले कहिले पनि भेटाएको छैन। फाइनली है हामी दाईलाई भेटिसक्यौँ है अघि नै।
सही हो,
सही होइन। लाइक अगाडि भएपछि त के बोलौँ के बोलौँ लाग्ने क्या अब होइन। फर्स्ट टाइम मैले लाइफमा दाईलाई भेटेँ होइन। र तपाईँको पनि मेरो जस्तो जुङ्गा रहेछ क्या, साइड साइडमा मात्रै धेरै बनायो।
होइन, यस्तै हो।
मेरो साइड साइडमा हामी लाइक उसको घरको चाहिँ साइड साइडमा आउँदो रहेछ होइन। सो के भनिदिनुहोस् न ल।
के भनौँ अब, राजकुमार भाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला, सबै नेपाली मोटो भ्लगरहरू युट्युबरहरूलाई सपोर्ट गरिदिनु होला, त्यही हो, अरू के भन्नु यार।
अब कुनै बेला आफ्नो इन्सपिरेसन, आफ्नो आइडल मानेको मान्छेसँग अहिले कन्ट्रोभर्सी भइराख्दाखेरि राजकुमार थापाले अहिले हेट पाइरहेका छन्।
सो नेपालको हुन्छ नि नम्बर 1 मोटो भ्लगर बन्न मलाई मात्र 13,000 सब्सक्राइबर मात्र बाँकी छ होइन। प्लिज सब्सक्राइब गरिदिनु होला 13,000। त्यसपछि अनि त्यो एउटा सपना थियो, सपना पुरा हुनेवाला छ।
राजकुमारको यो कुरालाई रिप्लाई गर्दै एमआरबी भ्लगले आफ्नो भ्लगमा यस्तो भनेको थिए।
एउटा खबर सुनेको छु कि मैले होइन, हेरिरहेको थिएँ, म चाहिँ नेपालको नम्बर सेकेन्ड मोटो भ्लगर हुन लाग्छु रे होइन। ल ठिकै छ, ल नम्बर 1 हुनेलाई ल गएर सपोर्ट गरिदिउँ होइन। अब नेपालमा सेकेन्ड मोटो भ्लगर पनि हुने भयो अब 13,000 सब्सक्राइबर घटेपछि होइन। जिन्दगीमा रमाइलो होइन, ठिकै छ, सबैले सपोर्ट गरिदिउँ उता गएर पनि।
सो एक्चुअलमा यिनीहरूबाट एमआरबी भ्लग र राजकुमार थापा बिचमा कन्ट्रोभर्सी स्टार्ट भएको हो भन्दा पनि फरक पर्दैन।